बीपी राजमार्गको रिठ्ठे भिरमा किन टाँसियो 1000 बढी ऐना? पूर्वी पहाडी र मध्य तराईका जिल्लाबाट राजधानी काठमाडौँ भित्र नै बाहिरिने सबैभन्दा छोटो दूरीको बनेपा सिन्धुली बर्दिवास बीपी राजमार्गमा दैनिक 5000 बढी ठूला साना सवारी साधन आवतजावत गर्छन्। नियमित रूपमा आवत जावत गर्ने सवारी साधन मात्र होइन, यस राजमार्गमा नेपालको पूर्वी जिल्लाबाट राजधानी र राजधानीबाट पूर्वी जिल्लासम्म घुम्न निस्कनेहरूका सवारीको पनि उत्तिकै चाप हुन्छ। बर्दिवासबाट सुनकोशी र रोसी नदीको तिरैतिर अनेकन घुम्ती मोड, उकालो र ओह्रालो छिचोल्दै काभ्रेको धुलीखेल बनेपासम्म 160 किलोमिटर लामो दूरीको यात्रा बीपी राजमार्गबाट गर्न सकिन्छ। तर चार खण्डमा विभाजन गरेर जापान सरकारले झण्डै 25 अर्ब रुपैयाँको लागतमा निर्माण सम्पन्न गरिदिएको बीपी राजमार्गको अन्तिम तथा चौथो खण्ड खुरकोट नेपालथोक 37 किलोमिटरको रिठ्ठे भिरमा पुग्ने पुराना तथा नयाँ चालक र यात्रुका लागि भने एउटा आश्चर्य लाग्दो दृश्यले एकछिन रोकिन बाध्य पुर्याउँछ। सड़कको भित्ता खोपेर बनाइएको एउटा सानो सेती देवीको मन्दिर र त्यसको वरिपरि भित्तैभरि झुन्डाइएका 1000 बढी ऐना, जहाँ 1000 बढी ऐनै ऐनाका बीचमा सेतीदेवी माईको स्थापना गरिएको छ। दैवी शक्तिमाथिको आस्था र सुरक्षित यात्राको मनोभावनासँग जोडिएको यो ठाउँ सिन्धुलीको सुनकोशी गाउँपालिका 5 मूलकोट नजिकै छ। रिठ्ठे भिरको तल अक्कर भिर र सुनकोशी नदी छ। यहाँ पुग्नेहरूलाई मन्दिर र ऐना किन राखियो भन्ने कौतूहलता पक्कै लाग्न सक्छ। रिठ्ठे भिरमा ऐनै ऐनाको बीचमा सेती देवीको मन्दिर स्थापना गर्नुको कारण आश्चर्य र डरलाग्दो भएको स्थानीय बताउँछन्। त्यो त्यही ठाउँ हो जहाँ 2068 साल वैशाख 20 गते एउटा यात्रुवाहक बस रिठ्ठे भिरबाट सुनकोशीमा खस्दा 14 जनाको घटनास्थलमै ज्यान गएको थियो। त्यसको 5 महिनापछि असोज 26 गते सोही ठाउँमा सिन्धुलीबाट काठमाडौँ जाँदै गरेको यात्रु बस सुनकोशीमा खस्दा 42 जनाले घटनास्थलमै ज्यान गुमाए। त्यसको ठिक 6 वर्षपछि 2074 असोज 26 गते सोही स्थानमा अर्को बस दुर्घटना हुँदा 6 जनाको घटनास्थलमै मृत्यु भएको थियो। 2070 भदौ 31 गते रिठ्ठे भिरमै भएको जीप दुर्घटनामा 3 जनाले ज्यान गुमाएका थिए। त्यसयता उक्त ठाउँमा मात्र भएका सवारी दुर्घटनामा एक दर्जन भन्दा बढीको ज्यान गइसकेको छ। पहिलो पटक सड़क दुर्घटना देखेर त्रसित स्थानीयहरू त्यसयता पटक पटक हुने दुर्घटनाबाट थप भयभीत भएको सेतीदेवी मन्दिरका पुजारी नीरप्रसाद आचार्य सुनाउनुहुन्छ। 2068 असोज 26 गते 42 जनाको ज्यान जाने गरी भएको बस दुर्घटना देखेका स्थानीय बालबालिका, तन्नेरी र वृद्ध वृद्धा समेत तर्सने, कहालिने र बरबराउने गर्न थालेपछि सिन्धुलीका तत्कालीन प्रमुख जिल्ला अधिकारी जितेन्द्र भण्डारीको पहलमा मनमा पैदा भएको भय भगाउन सप्ताह पुराण लगाइएको पुजारी आचार्यको भनाइ छ। दुर्घटनाका मृतकका आफन्तसहित लगाइएको पुराणमा एक महिलाले कामदै सुनकोशीको एउटा ढुङ्गा टिपेर देखाउँदै म सेती देवी हुँ, मेरो वासस्थानमा सड़क निर्माण गर्दा क्षति पुर्याएपछि मैले मान्छेको भोग खान थालेको हुँ, आचार्य त्यो घटना सम्झनुहुन्छ। मलाई सड़कमै मन्दिर बनाएर बस्न दिए मात्रै राम्रो गर्छु, नत्र थप क्षति गर्छु। यो घटनापछि जापान सरकारले नै सड़कको भित्तो खोपेर मन्दिर बनाइदिएपछि ऐना चढाउने र पूजा गर्न थालिएको उनी सम्झन्छन्। ती महिलाको भनाई र रिठ्ठे भिरमा सड़क निर्माण गर्दा एक्साभेटर पल्टिने, बिग्रने जस्ता अनपेक्षित घटना हुने गरेपछि सड़क निर्माण गर्दै आएको जापानिज कम्पनी हाजमाका प्राविधिकहरूको टोलीले सेती देवीलाई बोका बलि दिएपछि भने त्यस्ता घटना दोहोरिन छाडेको सेतीदेवी मन्दिर व्यवस्थापन समितिका अध्यक्ष मनोज श्रेष्ठ बताउँछन्। यस्ता डरलाग्दा घटनाले अचम्मित बनाएपछि यहाँ सबैको पहलमा सेतीदेवीको मन्दिर स्थापना गरिएको हो, श्रेष्ठले भने। देवी स्थापनाको केही दिनमै चालक बाल तामाङले आफ्नो बसको नम्बर बा 2 ख 8885 लेखेर एउटा ऐना राखिएको ठाउँमा अहिले ठूला साना गरेर 1000 बढी ऐना छन्। मृतकका आफन्त र चालकले सुरक्षाको लागि भन्दै देवीलाई चढाएको ऐना अहिले उक्त सड़कमा यात्रा गर्नेहरू सबैको सुरक्षाको भरोसा बन्दै गएको सुनकोशी 5 का वडा अध्यक्ष कृष्णराज दाहाल बताउँछन्।
एउटा चालकले सड़क सुरक्षाका लागि भन्दै चढाएको ऐना अहिले 1000-1500 बढी छन्। यस सड़कमा यात्रा गर्ने चालक र यात्रु पनि यात्रा सुरक्षाका लागि भन्दै ऐनामा विश्वास गर्ने गरेका छन्, दाहाल सुनाउँछन्। बीपी राजमार्ग निर्माण हुनु पहिलाको कच्ची सड़क र निर्माण सम्पन्न भएपछिको पक्की सड़कमा पनि दर्जनौ दुर्घटनामा धेरैले ज्यान गुमाएपछि शुरू भएको यो ऐनाको विश्वास बढ्दो छ। चाडबाडका बेला धेरै सवारी साधन दुर्घटना हुने हुँदा प्रायजसो चालकले मन्दिरमा भेटी चढाउने र देवीको दर्शन गर्दै यात्रा सुरक्षाका लागि भाकल गर्ने गरेको पुजारी आचार्य थप्छन्। उनको भनाइमा ढुङ्गामा देवताको बास हुने विश्वास गर्नेहरू नै ऐनामा सुरक्षाको विश्वास गर्छन्। दुर्घटना बढ्दै जाँदा आफूले पनि शिर झुकाएर त्यहाँ पूजा गर्ने गरेको सिन्धुली काठमाडौँ टाटा सुमो चलाउँदै आएका सिन्धुलीगढी यातायातका चालक गीता प्रसाद पहाडी बताउँछन्। मन्दिरमा दैवी शक्ति रहेको र ऐनाले मृतकको अनुहार देखिने र सम्झना आउने तथा सेती देवीलाई ऐना चढाउँदा खुशी हुने जनविश्वास छ। यो विश्वास हुन सक्छ वा अन्धविश्वास पनि हुन सक्छ। तर प्रहरीको भनाइमा सयौं घुम्ती र साँगुरो सड़कमा तीव्र गतिमा सवारी साधन चलाउनु दुर्घटनाको मुख्य कारण हो। धार्मिक विश्वास आफ्नो ठाउँमा छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय सिन्धुलीका असई रामेश्वर पाण्डे भन्छन्, ट्राफिक नियम पालना गर्दै आफ्नो दक्षता र अनुभव अनुसार सवारी साधन चलाए दुर्घटना न्यूनीकरण गर्न सकिन्छ।